संघीय सरकारले भन्दा पहिल्यै प्रहरी ऐन जारी गरेर चर्चामा आएको प्रदेश नम्बर 2 सरकारले मंगलबार लोकसेवा आयोगलाई चिठी लेख्दै केन्द्रबाट कर्मचारी नपठाउन चेतावनीमूलक आग्रह गरेको छ। संविधान अनुसार प्रदेशमा आवश्यक कर्मचारी प्रदेश सरकारले नै राख्न प्रदेश लोकसेवा आयोग गठन विधेयक र प्रदेश निजामती सेवा ऐन सम्बन्धी विधेयक अन्तिम चरणमा रहेको उल्लेख गर्दै मुख्यमन्त्री लालबाबु राउतले संघीय सरकारलाई कर्मचारी नखटाउन गरेको आग्रहले केन्द्र र प्रदेश सरकारबीच द्वन्द्व बढेको प्रष्ट हुन्छ। प्रदेश नम्बर 2 सरकारले प्रदेश स्तर र प्रदेश अन्तर्गतका 136 स्थानीय तहका लागि कर्मचारी भर्ना सम्बन्धी विज्ञापन नगर्न लोकसेवा आयोगलाई आग्रह गरेको हो।
हाम्रो आवश्यकता अनुसार यो प्रदेशमा चाहिने कर्मचारीको आवश्यकता अनुसार त्यो चाहिँ विज्ञापन गरेर हामी चाहिँ त्यस किसिमको हामी आफै चाहिँ पदपूर्ति गर्ने भएपछि अहिले विभिन्न पालिकाहरूबाट प्रदेशहरूबाट तपाईहरूलाई कति कर्मचारी चाहिन्छ माग्नु भनेको संविधान विपरीत कुरा हो।
कर्मचारी समायोजन सकेको घोषणा गरेर गर्व गरिरहेका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीलाई प्रदेश 2 का मुख्यमन्त्रीको चिठीले झस्काएको छ। प्रदेश नम्बर 2 सरकारले संघीय लोकसेवा आयोगलाई पठाएको पत्रप्रति संघीय सरकारले भने असन्तुष्टि जनाएको छ।
उहाँहरूले अस्थायी रूपमा अथवा भनौँ कि दैनिक रूपमा केही गरेर गर्छु भन्नुभएको छ भने मैले त्यसबारे बुझ्न पाएको छैन। तर स्थायी रूपको कर्मचारी भर्ना चाहिँ लोक सेवा आयोग, सङ्घीय लोक सेवा आयोग या प्रादेशिक लोक सेवा आयोगलाई मात्र अधिकार छ, अन्यत्र छैन।
संविधानमा लेखिएको छ कि प्रदेश मन्त्री परिषद, गाउँ कार्यपालिका र नगर कार्यपालिकाले आफ्नो प्रशासन सञ्चालन गर्न आवश्यकता अनुसार विभिन्न सरकारी सेवाको गठन र सञ्चालन गर्न सक्नेछन्। संविधानको यही जगमा टेकेर प्रदेश नम्बर 2 सरकारले आफ्नो अधिकार मिचेर केन्द्र सरकारलाई कर्मचारी नखटाउन आग्रह गरे पनि लोकसेवा आयोगले भने अहिलेसम्म कतैबाट कर्मचारी पूर्तिका लागि कुनै पत्र नआएको बताएको छ।
एउटा प्रदेशको मुख्यमन्त्री जस्तो गरिमामय पद अथवा लोकसेवा आयोगको अध्यक्ष म नै भनौँ न, एउटा निकायको चिफ, हामीहरूले त्यो हलुका खालले पत्रिकामा आएको भएर चिठी लेख्नु हुँदैन, होइन, त्यो लेख्नु हुँदैन। जस्तो भन्ने हुन अब हामीलाई केही पनि आएन, मलाई अब विज्ञापन नगरिदिनु हुन भनेर चिठी आउँदाखेरि के अर्थ भयो त? अर्थ भएन नि, के अरे आएकै छैन त माग। माग जसले पठाउने उसलाई भन्नु पऱ्यो नि, जसले उहाँहरूलाई माग आफै माग नपठाइदिएपछि केन्द्रीय सरकारले कसरी लोकसेवा पठाउन सक्छ र? पठाउन सक्दैन नि।
अहिले संघ, प्रदेश र स्थानीय सरकारबीच शक्ति र अधिकार बाँडफाँडलाई लिएर प्राय विषयमा विवाद छ। संविधान र संघीयताको मूल मर्मलाई आधार मानेर अधिकार विकेन्द्रित गर्दै विवाद अन्त्य गर्न जरुरी छ, ताकि तहगत द्वन्द्वले सङ्घर्षबाट प्राप्त संघीयता नै धरापमा नपरोस्। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।